प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2081 भर्खर चाहिँ लागू भएको छन् र यसबाट मङ्सिरको 19 गते यो राजपत्रमा चाहिँ प्रकाशित भएका छन् र यसले गर्दा मधेस प्रदेशका मेन चाहिँ तीन चारवटा कुरा मेजर कुरा चाहिँ आएको छन्। मङ्सिर 19 गतेदेखि 81 मङ्सिर 19 गतेदेखि 82 मङ्सिर 18 गते भित्रमा यदि नवीकरण गराउन चाह्यो भने तिनीहरूको पुरानो गाडीहरूको हकमा जो चाहिँ 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 7 वर्षदेखि जो गाडीहरू कर चाहिँ जरिवानाहरू बढी लागिरहेको थियो, कर र नवीकरणमा तिनीहरूको 100% चाहिँ नवीकरण र करमा चाहिँ छुट गरिएका छन्। र यो ऐन लागू भएपछि तपाईँको वर्षेनी जुन गाडीको नवीकरण जुन प्रक्रिया थियो, अब चाहिँ तपाईँको नवीकरण एकैचोटि 15 वर्षको लागि पनि गर्न सकिन्छ। 15 वर्षको लागि पनि छ, 1 वर्षको लागि पनि गर्न सकिन्छ। र अर्को चाहिँ यसको महत्त्वपूर्ण कुरो के आएछ भन्दाखेरि लाइसेन्सको जुन 5 वर्षको नवीकरणवाला जुन थियो, अब त्यसको चाहिँ 10 वर्ष चाहिँ गरिदिएको छन्। र यसले गर्दा मलाई के लाग्छ भन्दाखेरि मधेस प्रदेश सरकारको यो करको दायरामा अब आर्थिक चाहिँ सङ्कलन वृद्धि पनि हुन्छ। एउटा चाहिँ यो सबै उपलब्धि चाहिँ यो ऐनले चाहिँ देखाइएको छ।
अरू
बाहेकको धेरै जसो कुराहरू यसमा चाहिँ समेटिएका छन्। मधेस प्रदेश सरकारको यो ऐन पास भएपछि मधेस प्रदेश भित्र बसेका जनताहरूको लागि एउटा सुलभ र सहज हिसाब किताबबाट यो सेवा प्रदान हुने कुरो चाहिँ भएको।